क्युरियोसिटी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, लकडाउन जारी रहँदा गण्डकी प्रदेश प्रवेश गर्ने मुख्य नाका मुग्लिन पुलबाट आउने सवारीलाई थप कडाई गरिएको छ। नाकाबाट खाद्यान्न सामग्री ढुवानी गर्ने सवारी साधनबाट बाहिरी जिल्लाका मानिसहरू गण्डकी प्रदेशमा प्रवेश गर्ने क्रम बढेसँगै प्रदेश सरकारले कडाई गर्न थालेको छ। प्रदेश सरकारसँगै मुग्लिन नाकामा रहेको आबु खैरेनी गाउँपालिकाले समेत प्रदेश सरकारसँग सहकार्य गर्दै आएको छ। आबु खैरेनी गाउँपालिकाले मुग्लिन नाकामा 3 जना कर्मचारी खटाएको छ भने सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा कडाइका साथ काम गर्दै आएको छ। आज हामी गण्डकी प्रदेशमा प्रवेश गर्ने मुख्य नाका मुग्लिनमा रहेको सुरक्षासँगै स्वास्थ्य अवस्थाको अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा।
दर्शकहरूले हामी यहाँ अहिले विशेष गरेर प्रदेश नम्बर 3 र गण्डकी प्रदेशको सीमामा जुन मुग्लिन र आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 पुलजिप भन्ने ठाउँमा छौँ र यो विशेष गरेर गण्डकी प्रदेशको नाका हो। यो नाकामा गण्डकी प्रदेशमा विशेष गरेर यो लकडाउन अहिले विश्वभरि त्रासमय बनाएको जुन कोरोना भाइरसले कोभिड-19 छ, त्यसले गर्दा अहिले विश्वभरि नै त्रासमय भएको छ र अहिले नेपाल पनि त्यसबाट अछुतो हुन सकेको छैन। र अहिले विशेष गरेर गण्डकी प्रदेशमा यहाँ हामी मुग्लिनमा आएका छौँ र मुग्लिन यहाँहरूले सबैले जानेको बुझेको र सुनेको ठाउँ हो र मुग्लिन भनेको यो गण्डकी प्रदेशको मूल नाका हो। यो विशेष गरेर काठमाडौँबाट र पूर्वबाट आउने र यसै गरी गण्डकी प्रदेशमा अर्को उता रिडी, उता चाहिँ पाल्पा र स्याङ्जामा छ भने अर्को नाका भनेको उता हामी कोरोला नाका र यसै गरी यता मनाङतिर पनि त्यहाँ पनि नाका छ, चाइनासँग चाहिँ जोडिएको छ हाम्रो यो गण्डकी प्रदेश। र यस कारणले गर्दा यहाँ गण्डकी प्रदेशमा यो छिर्ने नाकामा विशेष गरेर अहिले दैनिक रूपमा अहिले खाद्यान्नका यसै गरी विभिन्न गाडीहरू यहाँबाट प्रवेश भइरहेको छ र अझ फलफुल तरकारीका गाडीहरू पनि यहाँबाट प्रवेश गरिरहेका छन्। त्यसले गर्दा ती गाडीसँगै कोरोना भाइरस योभन्दा पनि छिमेकी मुलुक भारतबाट पनि गण्डकी प्रदेश, विशेष गरेर गण्डकी प्रदेशमा बागलुङमा कोरोना सङ्क्रमित भएर पनि निको भएर फर्किसक्नु भएको छ र अहिले गण्डकी प्रदेश अझै खतरा अथवा जोखिममा हुने पो हो कि भन्ने खालको एक खालको आशंका र चिन्ता सबैले व्यक्त गरिरहेका छन्। यहाँ चाहिँ अलिकति यहाँ सबै यस्ता नेपाली सेना, यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वास्थ्यका प्रतिनिधि समेत पनि यहाँ बसेर अहिले यहाँ केही एकदमै कडा बनाउने कोसिस गरिएको छ। यहाँ अहिले हेर्न सक्नुहुन्छ, यहाँ दर्शकवृन्द केही कडा बनाउने कोसिस गरिएको छ, तर पनि अब यहाँ अझै पूर्वाधारहरू नपुगे जस्तो, अलिकति स्थान पार्किङ नपुगे जस्तो थुप्रै कुराहरू समस्याहरू हामीले देख्न पाउँछौँ र प्रहरीलाई पनि यहाँ काम गर्न अलिकति अप्ठ्यारो भयो जस्तो त्यो खालको अवस्था चाहिँ देख्न सकिन्छ। र पनि गण्डकी प्रदेश सरकार, नेपाल प्रहरी, नेपाली सेना, यसै गरी सशस्त्र प्रहरीले आफ्नो हैसियतले अथवा आफ्नो भ्याउने कुराहरू चाहिँ यहाँ कामहरू र यसरी चेक गरेर इन्ट्री गराएर उहाँहरूलाई चाहिँ यहाँबाट हामीले यो चाहिँ कुलिन पानी चाहिँ गाडीको चक्काहरू धोएर यहाँबाट प्रवेश गराएको हामीले देख्न पाउँछौँ। त्यसले गर्दा पनि केही कमी अथवा त्यसलाई न्यूनीकरण गर्न चाहिँ सरकारी स्तरमा चाहिँ प्रयास जारी रहेको देख्न सकिन्छ। तर पनि थुप्रै गुनासाहरू यहाँ हामीले पाएका छौँ। ती गुनासाहरू विशेष गरेर छिमेकी मुलुकबाट तरकारीका गाडीहरूमा, खाद्यान्नका गाडीहरूमा, विभिन्न माल सामान, खाद्यान्न, अरू अरू लगायतका निर्माण सामग्रीका सामानहरूमा पनि इन्डियाबाट अथवा छिमेकी राष्ट्र भारतबाट चाहिँ केही व्यक्तिहरू गाडीमा चढेर आएका कारणले गर्दा सङ्क्रमितहरू चाहिँ ह्वात्तै बढेको अथवा बढ्न सक्ने अथवा गण्डकी प्रदेशमा सङ्क्रमितको सङ्ख्या फेरि थपिने पो हो कि भन्ने त्यो खालको आशंका चाहिँ आएको छ।
दर्शक यहाँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीले विशेष गरेर मैले अघि नै भनिसकेँ आबु खैरेनी गाउँपालिका वडा नम्बर 4 यो पुलजीप हो, मुगलिनको पारिपट्टि वारिपट्टि र मुगलिनबाट मुगलिनको पारिपट्टि र यहाँ पुलजीपको चाहिँ वारिपट्टि यसरी चेकिङ यो सबै तरिकाले इन्ट्री गराएर मात्रै प्रवेश गर्ने गरिएको छ। र यहाँ सबैलाई चेक जाँच गरेर सकेसम्म के के क्वारेन्टाइन अथवा त्यसका बारेमा स्वास्थ्य चेक जाँच सकेसम्म गरेर यहाँबाट पठाउने गरिएको छ। अहिलेसम्म यहाँ के कस्तो भइरहेको छ भन्ने कुराकानी गर्न यहाँ यही ठाउँमा जुन विशेष गरेर आबु खैरेनी गाउँपालिकाले उहाँहरूलाई खटाएको भन्ने कुरो जानकारीमा आएको छ र उहाँसँग केही कुराकानी यहाँ के कस्तो तरिकाले गतिविधि अगाडि बढिरहेको छ, कसरी उहाँहरूले यहाँ काम गरिराख्नु छ, उहाँहरूसँग अहिले यो लकडाउन सुरु भइसकेपछि के कस्ता अप्ठ्यारो छन्, यहाँ के के अरू आवश्यकता छ भन्ने कुराकानी गर्न गइरहेको छु र उहाँको म परिचय लिन चाहन्छु। यहाँको नाम र पद भनिदिनु न।
मेरो नाम सुरेन्द्र कुमार श्रेष्ठ, आबुखैरेनी स्वास्थ्य चौकीबाट चाहिँ स्वास्थ्यकर्मीको रूपमा यहाँ खटिएको छु।
ए जस्तो अब यहाँ लगातार तपाईँ दिनदिनै यहाँ बसिराख्नु भएको छ, यहाँको वस्तुस्थिति सर र भनिदिनु न, के के भइराखेको छ दिनदिनै यहाँ?
यहाँ चाहिँ अब यो गण्डकी प्रदेशको प्रवेशद्वार भएको कारणले गर्दाखेरि यो एउटा विशेष स्वास्थ्य स्थितिलाई ख्याल गर्दै यो नाकामा चाहिँ अब प्यासेन्जर यात्रुहरूको प्लस चालकहरूको होइन के अरे स्वास्थ्य जाँच गरिन्छ। त्यसमा चाहिँ हामीले तापक्रम नाप्छौँ, त्यही नै हो। तापक्रम नापेर अब के कस्तो छ त्यो अनुसार रेकर्ड राखेर हामीले पालिकालाई चाहिँ अपडेट गरिरहेको हुन्छौँ।
जस्तै प्रत्येक दिन यहाँ जति पनि गाडी यहाँ प्रवेश हुन्छन्, विशेष गरेर लकडाउन सुरु भइसकेपछि सार्वजनिक यातायात त यहाँ आएका छैनन् र विशेष गरेर ढुवानीका अरू पास भएका गाडीहरू आएका छन्, ती गाडीहरूलाई प्रत्येकलाई रोकेर यहाँले ज्वरो नापेर फिभर नापेर मात्र पठाउनुहुन्छ कि अरू के के गर्नुहुन्छ यहाँ?
हजुर हजुर, त्यही फिभर नापेर अब त्यसको त्यो तापक्रम नापेर अब कति गएको छ त्यो अनुसारले अब हाई फिभर छ भने उहाँहरूलाई चाहिँ अब अहिलेको यो महामारीको कारणले गर्दा त्यसमा अब दिनुपर्ने स्वास्थ्य शिक्षाहरू पनि दिएर पठाइरहेका छौँ। त्यो अवस्था छ।
ए जस्तो अब कतिजना जति तपाईँले दिनमा लगभग यहाँ कति दिन तपाईँ बस्नुभयो दिनमा अनुमानित अथवा तपाईँकोसँग रेकर्ड पनि छ होला, कति जतिलाई तपाईँले यहाँ ज्वरो नाप्नु भएको छ यहाँ?
हजुर हजुर, आजको लिस्टमा चाहिँ लगभग 145-46 जनालाई चाहिँ हामीले ज्वरो नापिसकेका छौँ।
प्रायः कति जति यहाँ आवत जावत छ अहिले?
त्यो रेन्ज चाहिँ अब पहिला चाहिँ अलिकति कम थियो, अहिले यो अलिकति खुकुलो भएको जस्तो अनुभव छ। अहिले चाहिँ अलिकति त्यो पहिलाको तुलनामा अहिले चाहिँ हालको सङ्ख्या चाहिँ अलिकति बढेको अवस्था छ।
कतिसम्म बढीमा कति भयो तपाईँलाई? हिजो कति थियो त भन्नु न?
हिजो लगभग 134-35 नै थियो, त्यही हाराहारीमा थियो। अहिले आज चाहिँ अलिकति बढ्दो छ त्यो क्रम चाहिँ।
त्यो त मानिसको सङ्ख्या, व्यक्तिको सङ्ख्या चाहिँ 135-34 हिजो थियो।
हजुर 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 हजुर,
र यहाँ सवारी साधन तपाईँले प्रत्येक दिन देखिराख्नुपर्छ, यहाँ हामीले देखिराखेका छौँ पछाडिपट्टि सुरक्षाकर्मीहरूले यहाँ इन्ट्री मात्र गराएर रेकर्ड राखेर मात्र पठाइरहनु भएको छ। त्यहाँ यहाँ कति जति सुरक्षा यहाँ चेक जाँच गरेर त्यस्ता खालका सवारी साधन पास भएको पास नभएको खाद्यान्नका ट्रकहरू कति जति पास हुन्छन् यहाँ?
लगभग आजको रेकर्ड अनुसार चाहिँ लगभग 400 क्रस गरिसकेको अवस्था छ। खाद्यान्न प्लस अत्यावश्यक सामानका सामग्रीहरू अनि त्यसपछि आएर त्यस्तै हो, अब पास भएको, अब पास नलिएर आएको, अब इमर्जेन्सी बिरामीहरू, त्यो अनुसार चाहिँ लगभग 400 क्रस गरेको अवस्था छ आज चाहिँ।
दर्शकवृन्द, हामीलाई आबुखैरेनी गाउँपालिकाको स्वास्थ्य चौकीका स्वास्थ्य अधिकारी हुनुहुन्थ्यो, स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। उहाँले चाहिँ अब यहाँ जनतना हामी जसो तसो गरेर हामीले ज्वरो मात्र नापेर उहाँहरूलाई चाहिँ यहाँबाट क्रस गरेर गण्डकी प्रदेशमा चाहिँ प्रवेश गराइरहेका छौँ भनेर जानकारी गराउनु भयो। यहाँले देखिसक्नुभयो स्थिति यस्तो छ र अझै पनि यहाँ स्थानीय प्रशासन, गण्डकी प्रदेश सरकारले र केन्द्रीय सरकारले, सङ्घीय सरकारले, स्थानीय जनप्रतिनिधि गाउँपालिकाले पनि केही चाहिँ यहाँ अब कडा गरेर सकेसम्म कोरोना सङ्क्रमणलाई न्यूनीकरण अथवा कम गर्न र सकेसम्म रोक्नै प्रयास चाहिँ गरेको देख्न पाइन्छ। गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा उहाँसँग यहाँ त्यस्ता खालका कुराहरूलाई कसरी सुरक्षित रूपमा अथवा यहाँका बासिन्दालाई कसरी चाहिँ यो कोरोना सङ्क्रमणलाई रोक्नको निम्ति के कस्ता उपायहरू अपनाउनु भएको छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग यहाँ हुनुहुन्छ। उहाँसँग यो एबिसी टेलिभिजनको एबिसी विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद एबिसी न्युजलाई।
अनि यो विशेष गरेर यो जोखिम त अहिले विश्वभरि नै छ, यो हाम्रो नेपाल मात्र होइन, आबुखैरेनी गाउँपालिका मात्र होइन, र पनि यो गण्डकी प्रदेश अहिलेसम्म एकदमै कोरोना मुक्त जस्तो देखिएको छ। यो सबभन्दा बढी जिम्मेवारी दायित्व चाहिँ तपाईँको यो गाउँपालिकामा छ। कसरी चाहिँ यो नाकालाई तपाईँले चाहिँ समायोजन अथवा कसरी चाहिँ तपाईँले त्यसलाई भूमिका खेल्नु भएको छ?
अब जब यो विश्वभरि फैलिँदै गरेको यो कोरोना भाइरस कोभिड-19ले विश्वभरि नै अहिले चाहिँ नराम्रो रूप लिइसकेको छ। त्यसै अब हाम्रो देश नेपाल पनि अछुतो रहन सकेन। यसैको मध्यनजर गर्दै हामीले लकडाउनभन्दा पहिले नै चैतको 2 गते नै त्यहाँ हामीले हेल्थ डेस्क स्थापना गरेका थियौँ। त्यहाँ हामीले ट्राफिक राखेका थियौँ। हाम्रै आबु खैरेनी गाउँपालिकाको स्रोत र साधनले त्यहाँ सेनिटाइजरहरू, मास्कहरू लगायत त्यहाँ हात धुने पानी लगायत का सामानहरू, सचेतनाका सामग्रीहरू हामीले त्यहाँ तयार गरेर जनताको त्यहाँभित्र इन हुने जति पनि गण्डकी प्रदेशमा इन हुने गाडी लगायत व्यक्तिहरूको त्यहाँ चाहिँ हामीले विवरण सङ्कलन गरेर राखेका छौँ। र यो वैशाख 9 गतेबाट त हामीले डिसइन्फेक्सन, गाडीहरूको डिसइन्फेक्सन गर्नको लागि पनि हामीले त्यहाँ 3 जना कर्मचारी खटाइसकेको अवस्था छ। यसले गर्दाखेरि हामीलाई लाग्छ गण्डकी प्रदेशमा रहेको यो गाउँपालिकाको अरू स्थानीय तहहरूको भन्दा अलि धेरै जिम्मेवारी भएको हो कि भन्ने हिसाबले नै हामीले त्यो व्यवस्था गरेको र हामी पनि चाहन्छौँ कि हाम्रो गण्डकी प्रदेशमा यो कोरोना भाइरस फैलिँदै नफैलियोस्, यहाँबाट भित्रिँदै नभित्रियोस् भन्ने हिसाबले पनि हामीले धेरै व्यवस्था त्यहाँसम्म गरिरहेका छौँ। र हामीले दैनिक धन्दै 10,000 रुपियाँको खर्च, प्रत्येक दिनको खर्च चाहिँ हामीले
त्यहाँ चाहिँ लगानी गरिराख्नु
लगानी गरिरहेका छौँ।
पक्कै पनि यो अहिले पछिल्लो समयमा हामीले के गुनासो पाएका छौँ भने एकदमै पहिला चाहिँ लकडाउन एकदमै कडा थियो, त्यहाँ गएर हामी बुझ्यौँ, हामीले पहिला गाडी नै एकदमै कम थियो, दिनमा उस्तै 20-30 वटा गाडी पनि आउने त्यस्तो थिएन, पासका गाडीहरू केही एकदमै कडा थियो। र पछिल्लो समयमा तरकारीका गाडी, विशेष गरी इन्डियाका गाडीहरू र ती गाडीहरूबाट चाहिँ केही छिमेकी राष्ट्रकाबाट चाहिँ त्यहाँबाट व्यक्तिहरू गाडीले चढाएर ल्याएर चाहिँ छिरिरहेको छ रातभरि भन्ने खालको गुनासो आएको छ। त्यसमा तपाईँहरूको ध्यान गएको छ कि छैन? खास कुरो के हो त्यो
एकदम सही कुरा भन्नुभयो तपाईँले, सोध्नुभयो। त्यहाँ हामीले पनि आजकल महसुस गरिराखेका छौँ, हामीले पनि हेरेका छौँ। हामी तकरिबन दिनदिनै जस्तो म आफै पनि त्यहाँ जाने गर्दछु र पहिलेको अनुपातमा अहिले जो लकडाउन बिस्तारै बिस्तारै अहिले त पाँचौँ चरणमा हामी लकडाउनको पाँचौँ चरणमा छौँ। त यो लकडाउनको पाँचौँ चरणमा पुग्दै गर्दाखेरि पहिला जति जनताहरू लकडाउनभित्र बस्ने गर्थे, जति यातायातहरू लकडाउनको भित्र थियो, अहिले चाहिँ त्यो अवस्था रहेन। अहिले यति धेरै गाडीहरूको आवत जावत, व्यक्तिहरूको आवत जावत, तपाईँको इभन यो प्राइभेट गाडीहरूको, मोटरसाइकलको यति धेरै आवत जावत छ। मान्छेहरूले पास देखाउँछ, पास लिएर हिँड्छ। हामीलाई पनि लाग्छ कि जति हामीले चाहेर पनि त्यो कम हुन सकेको छैन, किनकि बाहिरबाट आएको गाडी प्रदेश 3बाट चाहिँ हामीले पास पाउने, प्रदेश 4मा किन चाहिँ नपाउने भन्ने मान्छेहरूको धेरै चाहिँ गुनासो हुन्छ।
गुनासो छ?
अनि तरकारीको बारेमा पनि, तरकारी फलफुल पनि हामीले के भनेका छौँ भने
तर ती गाडीहरूमा चाहिँ व्यक्ति अझै विशेष गरी छिमेकी राष्ट्रबाट छिराएर लुकाएर छिपाई यहाँ प्रवेश गराएको भन्ने गुनासो थुप्रै सुनिन लागेको छ गाउँ
होइन, त्यो छिमेकी राष्ट्रबाट आएको गाडीहरू त विदेशी गाडीहरू त हाम्रो नेपाल, हाम्रो गण्डकी प्रदेशमा त्यो नियोगको गाडी, विदेशी नियोगको गाडीहरू बाहेक अरू सायद नै प्रवेश गरेको होला।
बाहेक।
त्यस्तो चाहिँ हामीले पाएको छैनौँ। मान्छेको गुनासो त हुन्छ, तर पनि हामीले चाहिँ रोक्न, हामीले सकुन्जेल चाहिँ हामीले रोक्ने चाहिँ प्रयास गरेका छौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जुन आबुखरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा। उहाँसँग हामीले विशेष गरेर यही लकडाउन भइसकेपछिको अवस्था र उहाँले त्योलाई कसरी चाहिँ विभिन्न उपायहरू अपनाएर यहाँका जनताहरूलाई र विशेष गरेर यो गण्डकी प्रदेशको मूल नाका पनि हो, त्यो नाकालाई कसरी व्यवस्थापन गरिरहनुहुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हामी एबिसी न्युज टेलिभिजनको एबिसी विशेष कार्यक्रममै छौँ र विशेष गरेर हामीले गण्डकी प्रदेशलाई एक हिसाबले भन्ने हो भने ग्रिन जोनको रूपमा चाहिँ लिएका छौँ। तर पनि अहिले देशभरि नै कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बढिरहेको छ र विश्वभरि नै त्रासमय बनाएको छ। विशेष गरेर तनहुँ जिल्ला जुन हामीले हिजो तनहुँमा चाहिँ विशेष गरेर गण्डकी प्रदेशको मुख्य नाका जुन मुगलिङ छ, मुगलिङमा त्यहाँ हामीले पुलजीपमा गएर पनि त्यहाँको वस्तुस्थिति र त्यहाँको गाउँपालिकाको अध्यक्षसँग सम्पूर्ण तयारी कस्तो तरिकाले उहाँहरूले अपनाउनु भएको छ भन्ने खालको कुराहरू गरिरहेको छौँ। र त्यसैलाई अपडेट गराउने हिसाबले हामी एबिसी यो विशेष कार्यक्रममा हामीले यो तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी हुनुहुन्छ। यहाँ कसरी विशेष सबभन्दा बढी जिम्मेवारी पनि तनहुँ जिल्लालाई रहेको छ, किनभने यो सबैभन्दा हेभी गाडी सबै कुराहरू यहाँबाट प्रवेश गर्ने भएको हुनाले प्रवेश गर्ने नाका मूल नाका नै यो भएको कारणले गर्दाखेरि अलिक जिम्मेवारी बढी चाहिँ यो जिल्लालाई छ, तनहुँ जिल्लालाई छ। त्यसबारेमा हामीले कुराकानी गर्नको निम्ति अहिले उहाँको कार्यकक्षमा छौँ र उहाँसँग हामीले केही कुराकानी गर्नेछौँ। एबिसी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद एबिसी टेलिभिजनलाई।
अनि यहाँ अहिले जुन रूपमा अहिले झन् एकदमै सङ्क्रमित सङ्ख्या बढिरहेछ, झन् खतरा छ, एक हिसाबले केही खुकुलो भएको थियो, फेरि झन् कडा बनाउँदै गएको छ राज्यले। यस्तो अवस्थामा कसरी तपाईँले यहाँ त्यसलाई एक हिसाबले अवलम्बन गराउनु भएको छ?
हो, लकडाउनको अबको अवस्था झन् पहिलेभन्दा झन् जटिल अवस्थामा हामी पुग्यौँ। नेपालमा सङ्क्रमितहरू बढ्दै गए र यो सङ्क्रमितबाट कोरोना सङ्क्रमित हुनुबाट तनहुँ जिल्ला लगायत सम्पूर्ण गण्डकी प्रदेशलाई को प्रवेश बिन्दु यही तनहुँ रहेको हुनाले यसलाई यो तनहुँमा कोरोना प्रवेश निषेध गर्नको लागि हामीले अझ बढी कडा विधिहरू नीतिहरू अपनाउँदैछौँ। त्यही अनुरूप हामीले अब बाहिरी जिल्लामा जाने पास बन्द गर्दैछौँ। तर पनि कतिपय अत्यावश्यक वस्तुहरू, अत्यावश्यक सेवाहरू यही मार्ग भएर गण्डकी प्रदेश प्रवेश गर्ने हुनाले आवागमन अझै हाम्रो चुनौतीको विषय रहेको छ। आजै मात्रै मनाङमा जाने स्याउको बिरुवाहरू आउँदैछ। कलकत्ताको बन्दरगाहबाट कन्टेनर हुँदै आउँदैछ, जुन इन्डियनहरू नै त्यसमा चालकहरू छन्। यी समस्याहरू छन् यहाँ। तर पनि अब यो कोरोना न्यूनीकरण गर्न यहाँ तनहुँको सम्पूर्ण पक्ष, सुरक्षा निकाय अनि राजनीतिक दलहरू, स्थानीय तहहरू, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत सम्पूर्ण क्षेत्रको एकबद्धता रहेको, सबैको समन्वय रहेको सहकार्यले गर्दा हामी अहिलेको स्थिति यो सुरक्षित महसुस गर्न पाएका छौँ।
जस्तो अब यहाँ अहिलेसम्म तपाईँले गरेको हो भने जस्तो अब यो थुप्रै भइसक्यो होइन, दिन भइसक्यो थुप्रै, अब यो अवस्थामा अहिलेसम्म गरेको तपाईँले अप्नाएका सुरक्षाका उपायहरू के के गर्नुभयो यहाँ?
हामीले विदेशबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्यौँ, उनीहरूको आरडिटी टेस्ट गऱ्यौँ अनि हामीले प्रवेश बिन्दु मुगलिङमा चेकपोस्ट राख्यौँ, हेल्प डेस्क राख्यौँ, त्यहाँ सुरक्षा को एकदम प्रभावकारी व्यवस्था गऱ्यौँ। बाहिरबाट आउनेहरूको नाम नामेसी सहितको विवरण अद्यावधिक त्यहाँ गरिरहेका छौँ। यहाँहरूले पनि देखिसक्नुभयो। र तनहुँ जिल्लामा धेरै ठाउँमा हेल्प डेस्कहरू छन्, क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। क्वारेन्टाइनमा अझै पनि हाम्रोमा 28 जना नागरिकहरू क्वारेन्टाइनमा हुनुहुन्छ। धेरै क्वारेन्टाइन अवधि पुरा गरेर घरमा होम क्वारेन्टाइनमा बस्नुभएको छ। स्वास्थ्यकर्मीहरू पनि यहाँ सुरुको अवस्थामा भन्दा अहिले अलि मोटिभेटेड हुनुहुन्छ। यो विषयमा उहाँहरू पनि लागि पर्नुभएको छ, चनाखो हुनुहुन्छ।
हामी कार्यक्रम एबिसी विशेषमा छौँ। विशेष गण्डकी प्रदेशको नाका जुन तनहुँ र यो मुगलिङ र गण्डकी प्रदेश जोड्ने नाकामा छौँ। नाका र गण्डकी प्रदेश विशेष गरेर पोखरादेखि मुगलिङसम्मको वस्तुस्थिति हामीले यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। त्यसै अन्तर्गत हामीसँग अहिले तनहुँ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक विनोद सिलवाल हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरेर यहाँ तनहुँमा उहाँले कसरी आफ्ना यो विशेष गरी कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको निम्ति अथवा पूर्ण रूपमा रोक्नको निम्ति कसरी चाहिँ उहाँहरूले भूमिका खेलिराख्नु भएको छ, विशेष गरेर यहाँहरूलाई जानकारी गराउँ। अहिले देशमा स्वास्थ्यकर्मी, यसै गरी सञ्चारकर्मी र सुरक्षाकर्मीहरू विशेष रूपमा चाहिँ अहिले एकदमै जहाँ तहीँ रूपमा उहाँहरूको भूमिका ठुलो रहेको छ र उहाँहरूले नै गर्दा चाहिँ अहिलेसम्म नेपालमा त्यति भयावह स्थिति आएको छैन। तर पछिल्लो समयमा सङ्क्रमित सङ्ख्याहरू बढ्दाखेरि अलिकति हामी डरमा, अलिकति त्रासमा चाहिँ छौँ। तर त्यसलाई अझ कमी गर्नको निम्ति नेपालभरिकै नेपाल प्रहरी, सशस्त्र प्रहरी, यसै गरी नेपाली सेना पनि यसमा चाहिँ एक किसिमले यो एक किसिमको युद्धमा चाहिँ उहाँहरू होमिनु भएको छ। यो युद्धलाई जित्नको निम्ति चाहिँ धेरै जस्तो नेपाल सरकारले नि पूर्ण रूपमा धेरै पटक चाहिँ जानकारी गराइसकेको छ। यसको जित भनेको नि होममै बसेर एकदमै होम क्वारेन्टाइन आफै लकडाउन हुने, घरमै बसेर चाहिँ त्यसलाई जित्न सकिन्छ भनेर नेपाल सरकारले बारम्बार भनिरहेको छ र हामीले पनि त्यही सूचना गरिरहेका छौँ। यसैबीच हामी तनहुँका प्रहरी प्रमुख हुनुहुन्छ विनोद सिल्वा, उहाँसँग एबिसी यो विशेषमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद, नमस्ते।
जस्तो कसरी यहाँ अगाडि बढिराख्नुपर्छ यो न्यूनीकरण गर्न, अलिकति बढी भूमिका चाहिँ गण्डकी प्रदेशमा तपाईँहरूको देखिन्छ। यहाँ अब यो सकेसम्म रोक्ने अथवा यसलाई उ गर्ने यो नाका परेको हुनाले गर्दा यसलाई कसरी म्यानेज गर्नुपर्छ तपाईँले?
हजुर, पक्कै पनि यहाँले भने जस्तो अब तनहुँ जिल्ला चाहिँ अब विभिन्न अब यो सातवटा गण्डकी प्रदेशका सातवटा जिल्लाहरूसँग चाहिँ एउटा सीमा जोडिएको जिल्ला ऊ हो तनहुँ जिल्ला। र त्यसमध्ये पनि अब मुख्यतः अब यो गण्डकीको प्रवेशद्वार भनौँ न, यो मुग्लिन आबुखैरेनीदेखि लिएर कोत्रेसम्म चाहिँ एउटा 72 किलोमिटर लामो यो पृथ्वी राजमार्ग यही जिल्लामा पर्ने हुँदाखेरि अब अलिकति यो संवेदनशील ठाउँ पनि हो र यसको लागि प्रहरीले अब यो लकडाउनको अवस्थामा यो अवधिभर चाहिँ हामीले विभिन्न यो हाइवेमा रहेका हाम्रा युनिटहरू पनि छन्। अब जिल्ला प्रहरी कार्यालय पनि अब यो हाइवे नजिकै पर्ने भएको हिसाबले हामीले यो स्थानमा चाहिँ अब हाम्रो 10 ठाउँमा चाहिँ हाम्रा विभिन्न ड्युटीहरू चाहिँ खटेका छन्। र त्यो मुख्यतः अब यो प्रवेशद्वार भएको एउटा मुग्लिन नाका भयो, त्यस्तै गरी एउटा सीमाको अर्को कास्कीसँग जोडिएको कोत्रे पनि ठाउँ छ। र जति पनि छन् यो प्रवेश गर्ने द्वारमा हामीले सबै गाडीहरूका चाहिँ होल थोरली चाहिँ त्यो डाटा इन्ट्री हुन्छ एउटा, र ती सबै चाहिँ अब के हुन्छ अब त्यो सबै चेक जाँच हुन्छ, त्यसलाई त्यहाँ डिसइन्फेक्सन पनि गर्ने पनि त्यहाँ अलि भइरहेछ।
राखिराख्नु भएको छ।
हजुर, त्यो पनि भएको छ। 24 घन्टा सुरक्षा व्यवस्था मिलाइएको छ, अभिलेखको व्यवस्था हुन्छ त्यहाँ र त्यो सबै कुराहरू हेरेर प्रवेश गर्न दिने मिल्ने नमिल्ने छुट्याएर मात्रै हामीले उ गरेका छौँ। र अरू चाहिँ भनौँ न त्यो लगायत अतिरिक्त अब जिल्लाभित्रका अन्य यो अवधिमा चाहिँ अब हामीले यी अत्यावश्यक चाहिँ अब वस्तुहरूलाई चाहिँ एउटा सहज एउटा वातावरण पनि बनाइएको छ। अब खुल्ने जस्तो अब अत्यावश्यकका वस्तुका चाहिँ ती पसलहरूको एउटा त्यो समय पनि निर्धारण गरिदिएको छ, छुट्याइदिएको छ। मान्छेको आवत जावत मुभमेन्ट अनावश्यक कुराहरूदेखि लिएर सवारी साधनका कुराहरूलाई सबै कुराहरूलाई हामीले व्यवस्थित गरेर एउटा नागरिकलाई एउटा कसरी हुन्छ यो अवधिमा एउटा सुरक्षा दिनुको लागि र जिल्ला प्रहरी कार्यालय तनहुँले चाहिँ हामीले एउटा सुरक्षा व्यवस्था चाहिँ मिलाइएको छ। हजुर,
जस्तो तपाईँहरूलाई अब समस्याहरू त्यस्तो के छ, जस्तै पिपी भनौँ न को समस्या अथवा अझै पनि मास्क, अब तपाईँहरूको पन्जाहरू, त्यो सम्पूर्ण अझ विशेष गरेर कोरोनालाई चाहिने रोक्न छेक्न अथवा त्यसलाई सङ्क्रमणलाई कम गर्न छेक्न निम्ति अथवा त्यो फिल्डमा खटिने निम्ति चाहिने आवश्यक सामग्रीहरूको अवस्था के छ तपाईँहरूमा?
पक्कै पनि त्यो अब सुरुका दिनहरूमा केही अलिकति अप्ठ्यारा थिए त्यो अवस्था, अब मास्कको पनि एउटा सीमित ऊ थियो हामीलाई उपलब्ध, र पछि गएर हामीले आफ्नै स्रोतले पनि अब त्यो मास्कको व्यवस्था गर्ने, पन्जाको व्यवस्था गर्ने लगायत हामीलाई माथिल्लो तालुका कार्यालयहरूबाट पनि ती अब पिपी लगायतका चाहिँ अब ती स्रोत साधनहरू उपलब्ध भएका छन् र त्यही स्रोत साधनहरू हामीले प्रयोग गरेर हाम्रा सम्पूर्ण जति पनि अब खटिने प्रहरी कर्मचारीहरूलाई, फिल्डमा खटिने प्रहरी कर्मचारीलाई हामीले त्यो उपलब्ध गराएर पिपी अब आवश्यकता अनुसार हामीले उपलब्ध गराउने, अब त्यो मुख्य नाकामा भयो र अन्य यो जिल्ला प्रहरी कार्यालयमा भयो, अब त्यो लगायत अरू हाम्रा हिरासतकै पनि एउटा पनि हुन्छ त्यहाँ, अब थुनाहरू कुराहरूमा भयो, अरू पेसेन्टहरू रिसिभिङ गर्ने कुराहरूमा भयो, विभिन्न किसिमले अब पिपी पनि लगाउने, अब मास्क, पन्जा, ती सबै कुराहरू चाहिँ अहिले अलिक व्यवस्थित पनि भएको छ।
पिपी
हजुर,
जस्तो अब पोखरामा हामीले सुन्दाखेरि विशेष गरेर अब तपाईँहरूले खटिनु भएको छ, गरिरहनु छ रात दिन, मैले अघि भने मुख्य भूमिका पनि प्रहरीको विशेष गरेर मैदानमा अग्रपङ्क्तिमा उभिने तपाईँहरूकै भूमिका रहेको छ र पनि बेला बेला गुनासो सुनिन्छ यो मुख्य नाका भनेर यहाँले अघि नै भनिसक्नु भएको छ, मैले पनि भनिसकेँ। र बेला बेलामा त्यस्ता घुसपैठहरू बेला इन्डियन गाडीहरू गएको अनि तरकारीका इन्डियन गाडीहरू पनि गएको भन्ने गुनासोहरू सुन्न पाइन्छन्। त्यसलाई अलिकति नजरअन्दाज भनौँ या अथवा त्यहाँ नजर नपुग्न नसकेका खास कुरो के हो, अलिकति जानकारी गराइदिनु न।
अब यसमा अब सुरुमा त्यो थिएन, अब कुन कुन गाडीहरूलाई कसरी प्रवेश गर्न दिने भन्ने कुराहरू अब त्यो थिएन, क्लियर ऊ पनि नभएको थियो।
त्यसमा पनि थिएन।
अब अहिले जति पनि छन् अब भनौँ न इन्डियादेखि नै त्यो डिसइन्फेक्सन गरेर त्यो निशा प्रमाण लिएर आउने भन्ने कुराहरू छ, त्यो अभिलेखहरू, त्यसमा मेडिकल सामग्रीहरू बोकेका भयो, अत्यावश्यक चिजहरू लिएर आएकाहरूलाई हामीले त्यसमा अब यात्रा गर्ने अब एउटा ड्राइभर हो एउटा, त्यसमा सहचालक, त्यो हिसाबले मात्रै हो। त्यसमा अब अरू अन्य आउने प्यासेन्जर चाहिँ अब कुनै लुकीछिपी घुसपैठ भएर आउने त्यहाँ अवस्थै हुँदैन त्यहाँ एउटा कुरा। र आएका छन् भने पनि हामी तत्काल त्यसलाई नियन्त्रणमा लिएर हामीले क्वारेन्टाइनमा पठाउने व्यवस्था चाहिँ मिलाइएको छ। अब आबु खैरेनीमै त्यहाँ पनि अब हामीले क्वारेन्टाइनको चाहिँ अब ऊ छ व्यवस्था पनि मिलाइएको छ, त्यहाँ रहने व्यवस्थाहरू अब हामीले त्यतातिर चाहिँ हामीले पठाउँछौँ। र अरू जस्तो अब तरकारी लगायत खाद्यान्न भयो, यो यहाँ तनहुँ जिल्लालाई मात्र होइन कि यहाँबाट चाहिँ आपूर्ति गर्नुपर्ने अन्य जिल्लाहरू पनि यहाँ थुप्रै छन् यो बाटो भएर जाने चाहिँ।
जाने हो त्यो स्याङ्जा होइन,
र त्यसको लागि चाहिँ अब हामीले भनौँ न अब उत्पादन भएका ती वस्तुहरू कहाँ हुन् त, त्यसको क्याटेगोरी सबै कुरोहरू हेरेर छुट्याएर अब नजिकका जिल्लाहरू जुन अब यो कोरोना प्रभावित भएका जिल्लाहरूबाट चाहिँ आउन चाहिँ अब निषेध गरिएको अवस्था हो केही समय अगाडि, र ती नजिकका जिल्लाहरूबाट चाहिँ आएका चिजवस्तुहरूलाई अब खाद्यान्न अत्यावश्यक वस्तुहरूलाई हामीले प्रवेश चाहिँ त्यो चाहिँ हो।
प्रवेश गरे हो, तर त्यस्तो चाहिँ भएको छैन।
र त्यसमा चाहिँ अब घुसपैठ हुने चाहिँ हामी बिल्कुलै चाहिँ दिँदैनौँ। र केही अब हल्ला पनि हो, अब इन्डियन गाडीहरू आयो, इन्डियन गाडीमा भन्ने बित्तिकै अब त्यहाँ त्रसित हुनुपर्ने भन्ने कुराहरू, ट्रक आयो भन्दैमा त्रसित हुनुपर्ने अवस्था चाहिँ होइन। हजुर,
होइन, तर चाहिँ त्यसलाई चाहिँ अब हामीले सकेसम्म सुरक्षित कसरी हुने भन्ने त्यो चाहिँ अपनाउनु, सुरक्षित कुराहरू चाहिँ अपनाउनु पर्ने जस्तो देखियो।
सुरक्षित। हजुर, अब हाम्रो यो प्रमुख हजुर हजुर।
जस्तो अब यहाँले अघि भन्नुभयो भने अझै पनि कतिपय जस्तै अब गृह मन्त्रालयबाटै अब प्रदेश प्रहरी अझ गण्डकी प्रदेश सरकारकै गृह मन्त्रालयबाट समन्वय तपाईँहरूसँग कस्तो भइरहेछ, तपाईँहरूलाई उहाँहरूले दिएको निर्देशन अझ तपाईँहरूले अघि मैले भन्यो भने तपाईँहरूलाई अझ यसमा खटिनको निम्ति चाहिने आवश्यक सामग्रीहरू उहाँहरूले अझै पनि पुगेको छैन भन्ने कुरा हामी फिल्ममै पनि देख्यौँ, अहिले थुप्रै तपाईँहरूको युनिटमा देख्यौँ हामीले, होइन, पुगेको छैन भन्ने कुराहरू पनि उहाँहरूले गुनासो गर्नुभयो। त्यस्तो अवस्थामा के छ तपाईँलाई अझै त्यस्तो आवश्यक पर्ने कुराहरू अझ के यस्तो भइदियो अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने त्यस्तो कुराहरू केही छ?
अब एउटा कस्तो भने एउटा यहाँले भने जस्तो फ्रन्टलाइनमा खटिने प्रहरी आफै सुरक्षित भएन भने अरूलाई कसरी सुरक्षा दिन सक्छ भन्ने चाहिँ एउटा प्रमुख एउटा विषय हो।
असुरक्षित भन्ने प्रश्न छ, विषय पनि हो।
यसको लागि चाहिँ अब सुरुमा मैले भनिहालेँ अलिकति केही थिए ती सामग्रीहरूका अभाव थिए र अहिले यो सेनिटाइजर भयो, मास्क भयो, होइन, ग्लोभ्स भयो, अब यी चाहिँ भनौँ न यी यसको चाहिँ अहिले अभाव खड्किएको छैन र यसलाई चाहिँ अब उपलब्ध गराउनलाई तालुक कार्यालयहरूले पनि हामीलाई सहयोग गरेको छ।
हो
माथिल्लो कार्यालयबाट पनि त्यो लिएको छौँ, हाम्रो आन्तरिक स्रोत साधनबाट पनि हामीले त्यो व्यवस्था गरिरहेका छौँ र अहिले सुरक्षित नै भन्नुपर्छ अहिले भन्नुपर्दाखेरि। हजुर
त्यो हिसाबले तनहुँ जिल्ला अहिलेसम्म त्यस्तो केही पनि छैन, सुरक्षित नै छ होइन?
हजुर
त्यसो भए त्यो के छ तपाईँ गरेको?
हजुर। अब हामीले आफ्नो कर्तव्य अब 24 आवर्स नै अब त्यसरी चाहिँ भनौँ न खटिएर काम गरेका छौँ र तालुक कार्यालयहरूबाट पनि समय समयमा यो ठाउँको अनुगमन गर्ने, हेर्ने नीति निर्देशनहरू भएकाहरू चाहिँ अब हामीले प्राप्त गरेका छौँ। त्यो अनुसार अब कामकाजलाई हामीले अगाडि बढाएका छौँ।
त्यो त सबभन्दा जोखिम जिल्ला पनि यही प्रवेशद्वारै भएको हुनाले जोखिम पनि तपाईँहरूलाई अलि बढी छ नि त होइन?
अवश्य पनि अब किनभने अब यही मार्ग भएर चाहिँ अब जाने विभिन्न जिल्लासम्म भनौँ न टाढासम्म पनि पुग्छ, अब मुस्ताङसम्म भयो, मनाङसम्म भयो, होइन, अनि अन्य अन्य जिल्लाहरूमा सम्म अब यो लामो रुट भएको कारणले गर्दाखेरि पनि अलिकति चुनौती चाहिँ अवश्य पनि हो।
यो समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद एबिसी टेलिभिजनलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तनहुँ प्रहरी प्रमुख विनोद सिलवाल। उहाँसँग विशेष गरी हामीले उहाँसँग तनहुँकै अवस्थाको बारेमा के कस्तो छ भनेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले अहिले विशेष गरेर गण्डकी प्रदेशको मुख्य नाका तनहुँ जिल्ला र पोखरादेखि मुगलिङसम्मको यो लकडाउनको अवस्था कस्तो छ र त्यहाँका सुरक्षा अङ्गहरूले र त्यहाँका प्रशासनले कस्तो तरिकाले त्यसलाई सकेसम्म न्यूनीकरण र त्यसको रोकथाम कसरी गरिराख्नु भएको छ भनेर हामीले जानकारी गरेका छौँ। यसैबीच हामीसँग तनहुँ ट्राफिक प्रमुख प्रहरी नायब निरीक्षक पूर्णबहादुर अधिकारी हुनुहुन्छ। यो विशेष गरेर यो सबैभन्दा तनहुँ अलि जोखिम पनि र सबैभन्दा यो गण्डकी प्रदेशको मुख्य नाकामा विशेष गरेर लामो दूरी पनि छ, यहाँ ट्राफिकले हेर्न पर्ने, विशेष गरेर हाइवे पर्छ। त्यो हाइवेमा उहाँले कसरी ट्राफिक व्यवस्थापन र विशेष गरेर लकडाउनमा अझै विशेष गरेर लकडाउनमा धेरै उहाँहरूलाई असुरक्षित सँगसँगै कसरी सुरक्षित ढङ्गले उहाँहरूले चाहिँ यो लकडाउनमा चाहिँ आफ्नो ड्युटी गरिराख्नुपर्छ र कसरी त्यसलाई सकेसम्म न्यूनीकरण र आफू कसरी जोगिएर यो लकडाउनको बेला चाहिँ ड्युटी गरिराख्नु, त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। ल, यहाँलाई एबिसी न्युज टेलिभिजन स्वागत छ।
धन्यवाद, thank you.
जस्तो अब यहाँ अहिले लकडाउन थुप्रै दिन भइसक्यो, तपाईँहरू लगातार रूपमा ड्युटीमा खटिराख्नु भएको छ, यो कसरी तपाईँहरूले गरिराख्नु भएको छ अहिले यहाँ ड्युटी?
यो हामीले अहिले यो लकडाउनलाई एकदम एकदम मध्यनजर राखेर यसलाई कसरी हुन्छ हामी पनि सुरक्षित रहेर र हाम्रो यहाँ भएका जनताहरूलाई पनि कसरी सुरक्षित राख्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसरी अहिले यसलाई लकडाउन उसलाई हामीले ड्युटी गरिरहेका छौँ। जस्तै यो तनहुँ चाहिँ एकदम लामो दूरी पर्छ, हाइवे 72 किलोमिटर पर्छ। त्यस 72 किलोमिटरमा हामीले कसरी मिलाएका छौँ भने अब जस्तै मुग्लिनको यता आँबुखैरेनी एरियाको मुग्लिनमा एउटा चेक पोइन्ट छ, अनि त्यसपछि एउटा डुम्रेमा छ, एउटा दमौलीमा, अनि यसपछि एउटा उसमा थर्पुमा, अनि बेलचौतरा कोत्रे गरेर यस्तो हामीले ठाउँ ठाउँमा यस्ता चेक पोइन्टहरू राखेका छौँ। यो चेक पोइन्टमा हामीहरूले चाहिँ आफू सुरक्षित रहेर हामीले कसरी हुन्छ यस्ता लकडाउन उल्लङ्घन गरेर हिँडेका सवारी साधनहरूलाई हामीले उनीहरूलाई यसरी हिँड्नुहुन्न भनेर सम्झाइ बुझाइ गरेको छौँ कसैलाई, र कोही त्यस्ता अटेर गरेर हिँड्ने त्यस्ता सवारी साधन चालकहरूलाई हामीले नियन्त्रण लिएर कारवाही पनि गरेका छौँ। र त्यसरी नै हामीले यस्ता यो लकडाउनलाई अब कसरी हुन्छ हामीले चाहिँ यो एकदम सुरक्षित साथ हामीले आफू रहेर हामीले यसरी ड्युटी मिलाएका छौँ। र कोही कसैलाई यस्ता समस्या परेका पैदल यात्रुहरू त्यस्तोहरूलाई पनि हामीले एकदम सहयोग गरेर हामीले पठाइरहेका छौँ।
पठाइराख्नु भएको छ काम गरेर। जस्तो अब यहाँ यो हाइवेमा प्रायः कस्तो सवारी साधनहरूलाई तपाईँले यहाँ चाहिँ आवत जावतमा चाहिँ अलिक सजिलो र कस्तो अब माथिबाट पनि गृह मन्त्रालय निर्देशन भएअनुसार पनि गर्नु होला, बढी चाहिँ यो हाइवेमा चाहिँ कस्तो खालका सवारी साधनहरू बढी यहाँ आवजात गर्ने गरेको छ र कस्तालाई तपाईँले छुट दिनुभएको छ बढी?
अब हामीहरूले जस्तै अब सरकारले निर्णय गरे अनुसारले कसरी कुन कुन सवारी साधनहरूलाई कसरी सरकारले दिएको ऊ अनुसारले हामीले चाहिँ त्यस्तो सवारी साधनहरूलाई एकदम छुट दिएको अनुसारले त्यही अनुसारले छोडिरहेको छौँ र त्यो उल्लङ्घन गरेर हिँड्नेहरूलाई हामीले त्यही अनुसारले उनीहरूलाई सम्झाइ बुझाइ गरिरहेको छौँ।
अब यो तनहुँ ट्राफिकको कुरा गर्ने हो भने यो लकडाउन अब झन्डै 2 महिना हुन लागिसक्यो, 2 महिना हुन लाग्यो। त्यो 2 महिनाको अवधिमा विशेष गरेर यो अहिले त तपाईँहरूको सवारीलाई कारवाही गर्ने र यो राजस्व चाहिँ कम उठेको होला, के छ अवस्था अहिले यहाँको?
अहिले हामीले यो राजस्व सम्बन्धी हेर्ने कुरो भएन।
जस्तै अब त्यो तपाईँले सवारीलाई एउटा जरिमाना लिनुहुन्छ नि, त्यो पहिला र अहिले कस्तो अन्तर छ?
अहिले त्यस्तो हामीले अब त्यस्तै उल्लङ्घन गरेर अलिकति नचाहिने गर्ने त्यस्तालाई मात्रै गर्ने गरेका छौँ र अहिले चाहिँ त्यो राजस्व सम्बन्धीलाई कारवाही गर्ने भन्ने हिसाबले त्यस्तै हिसाबले हामीले चाहिँ त्यो गर्ने गरेको छौँ, सम्झाइ बुझाइ गरेको छौँ।
अलिक सम्झाइ बुझाइ, धेरै सम्झाइ बुझाइ पठाउनु भयो, त्यसरी पठाउनु।
त्यसरी हामीले पठाउने आवत जावत गर्ने गराउने गरेका छौँ।
जस्तो अब यहाँ अब जो ट्राफिक प्रमुख भएको कारणले गर्दा हाइवेमा सबभन्दा बढी अहिले यो कोरोनाको जोखिममा चाहिँ तपाईँहरू हुनुहुन्छ, सबभन्दा अगाडि चेकिङमा तपाईँ नै बस्नुपर्छ, तपाईँले नै गाडीलाई रोक्नुपर्छ। त्यसलाई चाहिँ अलिकति अब आफू पनि जो पहिला आफू जोगिन पऱ्यो, त्यसपछि बल्ल ड्युटीमा खटिने हो। यसमा कसरी तपाईँहरूले अलि सुरक्षितपूर्वक कसरी ड्युटी गर्नु निभाउनु भएको छ? अरू तपाईँको मातहतमा पनि रहेका आफ्ना अरू ट्राफिक भाइहरूलाई पनि कसरी तपाईँले ड्युटी खटाउनु भएको छ?
हामीले अब जस्तै आफू पहिलो आफू सुरक्षित हुनु पऱ्यो। आफू सुरक्षित भएर बस्नलाई हामीलाई सरकारले दिएको स्रोत साधन एकदम त्यो प्रयोग गरेर हामीले त्यसरी आफू सुरक्षित भएर र अरूलाई सुरक्षित राख्ने हामीले त्यो हिसाबले आफ्नो पाएको स्रोत साधन लाएर युज गरेर हामीले त्यसरी ड्युटी निर्वाह गरिरहेका छौँ।
अब अझै केही स्रोत साधनहरू जस्तै तपाईँहरूलाई अब तपाईँ मास्क पनि होला, पन्जा पनि अभाव होला, कतिपय सेनिटाइजर अभाव पनि भएको होला, धेरै ठाउँमा अभाव छ भन्ने खालका समाचारहरू पनि यहाँले हेरिराख्नु भएको छ होला। जस्तो गाडी आवजात भएको छ थुप्रै, विशेष यो त अब गण्डकी प्रदेशको मूल नाका पनि पर्यो। तपाईँलाई त्यस्तो अझै के समस्याहरू अथवा केही अलिकति अपुरो अथवा के अझै यस्तो भइदिए अझ हामीले ड्युटी गर्न अझै राम्रो गर्न सक्थ्यौँ भन्ने त्यस्तो केही छ?
त्यस्तो अहिलेसम्म हामीलाई अहिलेसम्म त्यस्तो खासै छैन। हामीले यस्तो सरकारले दिए अनुसारको हामीले लगाइरहेका छौँ, हामीले युज गरिरहेका छौँ र अझै योभन्दा राम्रो अझै अलिकति सेफ्टी तरिकाको पाए अझ त्यो झन् राम्रो हुन्थ्यो।
जस्तो पिपीहरू तपाईँलाई उपलब्ध छ कि छैन?
पिपीहरू उपलब्ध छ।
छ, त्यही पिपी लाएर गरेर भएको छ।
हजुर, पिपी लगाएर हामीले त्यस्तो रोडमा बसेर हामी सुरक्षित भएर गरिरहेका छौँ।
अहिले पछिल्लो समय एउटा जानकारी लिउँ, यो लकडाउनमा चाहिँ पहिलाभन्दा अहिले चाहिँ दुर्घटना चाहिँ कम भएको छ कि बढी भएको छ? त्यही पनि पास भएका सवारी साधनहरू होइन दुर्घटना बेला हुन्छ, सबभन्दा बढी दुर्घटना फेरि यो तनहुँ हाइवे पनि पर्यो, पहिला बढी हुने ठाउँ पनि हो होइन। के छ अहिले अहिलेको अवस्था यसो जानकारी गराइदिनुहोस् न लकडाउनको अवस्थामा।
अहिले चाहिँ त्यस्तो खासै दुर्घटना छैन। अहिले चाहिँ रोड खाली भएर होला र त्यो दुर्घटना चाहिँ अहिले त्यति धेरै छैन।
तपाईँको रेकर्डमा अहिले कतिवटा दुर्घटना त्यस्तो अलिकति सामान्य अथवा अलिकति ठुलो दुर्घटना त्यस्तो केही छ
अहिले त्यस्तो दुर्घटनाहरू छैन। यो समयमा त्यस्तो दुर्घटनाहरू अप्रिय घटनाहरू त्यस्तो घटेको छैन तनहुँ जिल्लामा।
तनहुँ जिल्लाभरि छैन है? ए ल, हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you, धन्यवाद एबिसी च्यानललाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक कार्यालय तनहुँका प्रमुख प्रहरी नायब निरीक्षक पूर्णबहादुर अधिकारी। उहाँसँग हामीले यो विशेष गरेर मुख्य नाका पनि हो गण्डकी प्रदेशकै तनहुँ जिल्ला, विशेष गरेर मुगलिनदेखि कोत्रेसम्मको जिम्मेवारी उहाँमा छ। त्यसलाई एकदमै जिम्मेवारीका साथ एकदमै रिस्क पनि छ उहाँलाई। त्यो रिस्कलाई पनि कसरी अलिकति सजग भएर उहाँले ड्युटी गरिराख्नु भएको, ड्युटी निभाइराखेको भन्ने जानकारी गराउनु भयो। यहाँहरूलाई हामीले लगातार रूपमा तनहुँ जिल्ला यो गण्डकी प्रदेशको मुटु मुख्य नाका र यहाँलाई जानकारी गराउँ। यो यसै गरी स्याङ्जाको गल्याङ नगरपालिका, यसै गरी अप्पर मुस्ताङमा जुन लोमान्थाङ गाउँपालिका कोरला नाका र यसै गरी मनाङतिर पनि केही नाकाहरू पर्छन्, त्यतातिर अझै खुल्ला नभएको कारणले गर्दा अलि जोखिम चाहिँ स्याङ्जाको गल्याङ नगरपालिका र तनहुँको विशेष गरेर यो मुगलिङमा रहेको जो आबुखैरेनी गाउँपालिका यो पुलजीप वडा नम्बर 4 पुलजीप छ, त्यहाँ चाहिँ अलिक जोखिम छ। त्यहाँ चाहिँ अलिकति चनाखो भएर लाग्नुपर्ने र सुरक्षाकर्मी आफैलाई पनि अलिक खतरा चाहिँ रहेको कारणले गर्दा यसका बारेमा हामीले यो एबिसी विशेष कार्यक्रममा यहाँलाई जानकारी गराउन प्रयास गऱ्यौँ। र आजको यो एबिसी विशेष कार्यक्रम मलाई साथ दिने सहकर्मी गीता राणाप्रति आभार प्रकट गर्दै हामी यो विशेष गरेर तनहुँको लामो र अलिकति गण्डकी प्रदेशकै यो मूल नाकाको बारेमा हामीले जानकारी गराउने प्रयास गऱ्यौँ। र यो सँगै आजको यो एबिसी विशेष कार्यक्रम निर्धारित समय सकिएको छ। यस्तै विषयवस्तु समेटेर अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
पर्याप्त सुरक्षा सामग्रीको अभावका बीच पनि गाउँपालिकाका कर्मचारी र सुरक्षाकर्मीहरूले दिनरात नभनी काम गरिरहेका छन्। आबु खैरेनी गाउँपालिकाले कोरोनाको सङ्क्रमणलाई मध्यनजर गर्दै आबु खैरेनी स्वास्थ्य चौकीबाट सुरेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा रहेको स्वास्थ्य कर्मीहरूको टोलीले गण्डकी प्रदेश प्रवेश गर्ने आगन्तुकहरूको ज्वरो नाप्ने र उनीहरूको विवरणहरू लिने काम गरिरहेको छ। गाउँपालिकासँगै गण्डकी प्रदेश प्रवेश गर्ने मुख्य नाका रहेको तनहुँ जिल्ला प्रहरी र प्रशासनले पनि मुगलिन नाकामा निगरानी कडा बनाएको छ। विशेष गरी अन्य प्रदेशहरूबाट खाद्यान्न र तरकारी बोक्ने सवारीलाई आफूहरूले विशेष निगरानीमा राखेको तनहुँ प्रशासनले जनाएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।